नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम घटना र बजारमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा र नेपाली सेयर बजारका विभिन्न अन्य आयामहरूका बारेमा पनि चर्चा परिचर्चा र बहस गर्छौँ। रामहरि नेपाल हाम्रो यो कार्यक्रमका सदैवका अतिथि हुनुहुन्छ। आजको अङ्कमा पनि हामी विशेष गरी नेपाली सेयर बजारको पछिल्लो अवस्था वा पछिल्लो समय नेपाली लगानीकर्ताहरूको मनोविज्ञान के हो त, बढ्छ अब बढ्न थाल्यो भनेको बजार निरन्तर केही दिन यता घटिरहेको छ, भले यसलाई सामान्य करेक्सनका रूपमा लिएको छ, आखिर यो घटोत्तरी के हो त? सँगसँगै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल आफ्नो कार्यकाल सकेर यति बेला बिदामा बसेका छन्। उनको कार्यकाल एउटा लगानीकर्ताको नाताले वा लगानीकर्ताको नजरले कति सफल कति असफल, यी लगायतका विविध विषय आजका अङ्कका खास विषयहरू रहनेछन्। आउनुहोस् रामहरि सरलाई कार्यक्रममा स्वागत गरौँ। रामहरिजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
जस्तो सुरु नै यहीँबाट गरौँ। अहिले धेरै लगानीकर्ताहरूले मोटामोटी अब चाहिँ हामी लामो बेरिस पछाडिको साइडवेज पनि अब सक्यो, अब चाहिँ बजार बुलिस लयमा यात्रा सुरु गर्यो भन्दै गर्दाखेरि एक दुई दिन वा चाहिँ 7-8 दिन एकदम राम्रो माहौल पनि बढेको थियो, बजार सधैँ जस्तो हरियो भएको थियो।
हजुर हजुर
तर यो हप्ताको मार्केट हेर्ने हो भने आइतबारदेखि नै बजार भलै दुई दिन त बजार नै चलेन र पनि एउटा अलि नेगेटिभली सेन्टिमेन्ट दिएर बजार गयो होइन।
हजुर।
यसलाई सामान्य करेक्सनका रूपमा लिने वा होइन अब यो यहाँसम्मको यात्रा थियो अब तल जान्छ भनेर बुझ्ने वा कसरी बुझ्ने?
खासमा चाहिँ यो अहिले हामी लामो समयदेखि बियरिसमा बसिराख्दाखेरि चाहिँ धेरैवटा वृद्धिहरूलाई चाहिँ हामीले एकदम हल्का रूपमा लिइराखेका हुन्छौँ। अनि त्यो बेलामा चाहिँ एउटा हङ्ग्री सेलरहरू जसलाई चाहिँ विगतमा सेल नगरेकोमा पछुतो हुन्छ, जसलाई चाहिँ अलिकति लस कभर भइदियो भने पनि म बेच्थेँ, निक्लिन्थेँ भन्ने टाइपको जुन फ्रस्ट्रेसन यो बियरिसले दिएको छ, त्यस्ता सेलरहरूबाट सेलिङ आउँदाखेरि चाहिँ यो अलिकति म्याच्योर नभइसकेको बुलमा चाहिँ यस्ता घटनाहरू चाहिँ देखिन्छन् होइन। खासमा चाहिँ हामीले अहिलेको फेजमा चाहिँ भन्ने हो भने हरेक वृद्धिहरू त्यो अनपेक्षित ढङ्गले नै बुलको रूप लिन सक्छन्। अनि त्यो जुन 4 दिन भयो बजार करेक्सन भएको, यो चाहिँ अहिलेसम्मलाई सामान्य करेक्सनकै रूपमा हेरेको छौँ। अनि 4 दिन भयो बजारमा त्यो गिरावटको जुन भोल्युम हुन्छ त्यो पनि कम कम हुँदै गएको देखिन्छ। 32 अङ्कले एक दिन झऱ्यो, त्यसपछि 21 अङ्क, त्यसपछि लगातार हुँदै अन्तिम ट्रेडिङ डेमा चाहिँ झन्डै झन्डै रिभर्सलको एटेम्प गरेर बजार बन्द भएको छ। यसको अर्थ चाहिँ अब बुल र बियरको ठ्याक्कै यही डेटमा भनौँ न योभन्दा अगाडिको स्विङमै त्यो सिमाना हो चाहिँ अब भन्न मिलेन होइन। क्रमशः बजारमा चाहिँ सामान्य हिसाबले हामीले धेरै बढ्ने र थोरै घट्ने त्यो किसिमको दृश्य कपाल अफ टाइम देख्न साथ हामीले चाहिँ त्यसलाई बुलको रूपमा डिफाइन गर्छौँ। अहिलेसम्मको स्थिति भनेको धेरै बढेको र थोरै घटेको स्थिति भएको हुनाले यो हिसाबलाई अप ट्रेन्डकै एउटा करेक्सनको रूपमा मैले हेरेको छु। अब डाउन ट्रेन्ड भित्रकै त्यो अप ट्रेन्ड चाहिँ करेक्सन थियो, अब अहिले गिरावट भएको चाहिँ वास्तविक गिरावट हो भन्ने कुराको लागि चाहिँ हामीले थप बजारको एक हप्ता जतिको एक्सन हेर्दाखेरि देखिन्छ। अनि यो हप्ता जुन करेक्सन थियो त्यो स्वाभाविक पनि थियो, आवश्यक पनि थियो, त्यो हेल्दी मार्केटको करेक्सनभित्र पनि पर्छ।
यो कहिलेकाहीँ करेक्सनकै कुरा गर्दाखेरि बजारमा तपाईँहरूले पनि बेला बेला भन्नुहुन्छ, बाहिर बजारमा चर्चा पनि चल्छ, यो करेक्सन पनि आवश्यक छ है, बजार चाहिँ त्यो एकदम भर्टिकल्ली माथि गयो भने चाहिँ त्यो झन् डेन्जरस हुन्छ पनि भन्ने गरिन्छ।
हजुर हजुर।
यो चाहिँ खास किन हो यस्तो?
खासमा यस्तो हो, जस्तै सबै सेक्टरहरू हुन्छ, सब धेरै कम्पनीहरू हुन्छ, अनि एउटै कम्पनी मात्रै चलिराख्दा चाहिँ त्यो भर्टिकल टाइपको आउँछ भने विभिन्न त्यो सेक्टर रोटेसन हुने क्रममा चाहिँ एक दुई दिन पज हुन्छ। जस्तै हाइड्रोले लिफ्ट लियो, त्यसपछि हाइड्रोको लगानी जति यता कमर्सियल ब्याङ्कमा सर्न एक दुई दिन लाग्छ, अनि कमर्सियल ब्याङ्कबाट फेरि अर्को फेरि पुनः अब यता होटेल के अरे यो होटेल एन्ड टुरिज्म अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ लगायतमा सिफ्ट हुन चाहिँ अर्को एक दुई दिन लाग्छ। यिनै घटनाक्रमले गर्दाखेरि चाहिँ त्यो अप ट्रेन्डमा चाहिँ केही पज देखिन्छ। यो भनेको हेल्दी मार्केटको करेक्सन चाहिँ किन भनिन्छ भन्दाखेरि नर्मल्ली बायर र सेलर दुइटैलाई न्याय दिँदै दिँदै अगाडि बढ्यो भने चाहिँ त्यो राम्रो हुन्छ। जस्तै प्रोफिट बुक भयो, उसको केही रिट्रेसमेन्ट भएर उसले फेरि त्यो भोल्युम रोटेसन हुन चाहिँ झर्नुपर्छ कि। जस्तै मैले आज बेचेँ भने आखिर बजारमा भोल्युम त आउँछ, भोल्युम आउँछ भन्नुको अर्थ त बाहिर सेल दुइटै भएको छ नि, भन्नुको अर्थ अब त्यो सेल गरेको भोल्युम चाहिँ पुनः सेयर बजारमा आउन अलिकति करेक्सन नभइकन त कसरी आउँछ त?
भनेको मैले चाहिँ करेक्सन नै कुर्छु भन्ने कुरा हो।
हजुर हजुर, त्यही करेक्सन कुर्नाले रिट्रेस हुन्छ क्या, त्यो सेलरहरूको मेन्टालिटीले गर्दा त्यस्तो हुन्छ खासमा बजारमा।
भनेको यसपालि पनि बजार लामो समय बढ्यो, लामो समय बढ्दै गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै कि हङ्ग्री सेलरहरूले वा नयाँ अन्य कुनै सेलरहरूले बढी सेल गरे, जसका कारण उनीहरू फेरि बजारमा फर्किनका लागि टाइम लाग्दै गर्दाखेरि चाहिँ यो बिचको करेक्सन भयो हो, यसरी बुझ्दौ।
हजुर हजुर यो खासमा पुरानै लगानीकर्ताहरूको यो एटेम्प्टले गर्दा भएको हो, नयाँ लगानीकर्ताहरूको अझै पनि एग्रेसिभ इन्ट्री भएको छैन। भन्नुको अर्थ बजारमा के हुन्छ भन्दा बुलको लागि 3-4 वटा स्टेप हुन्छ। एउटा एकुमुलेसनको स्टेप हुन्छ, पहिला डिस्ट्रिब्युसन सकिनु पर्यो, त्यसपछि एकुमुलेसन हुनु पर्यो, त्यसपछि पब्लिक पार्टिसिपेसन हुनु पर्यो। पब्लिक पार्टिसिपेसन अझै पनि हुन चाहिँ बाँकी जस्तो लाग्छ मलाई चाहिँ त्यो हिसाबले। त्यो भएको हुनाले अहिले पुराना लगानीकर्ताकै भोल्युम रोटेसनबाटै यो चलिराखेको छ अहिले चाहिँ, जुन 1800देखि 2200, 2200देखि 1800, 1800देखि 2200 गर्दाखेरि।
हामीले यो बजारको जस्तो अघिल्लो श्रृङ्खलामा पनि हामीले केही छलफल गरेका थियौँ।
हजुर
पछिल्लो समयको बजार हेर्ने हो भने पनि बजार अन्तिममा गएर घट्छ वा बढ्छ भन्ने कुरा त आफ्नो कुरा रह्यो, तर बिचमा एकदम भोलाटाइल हुने, एकदम माथि जाने, ल अब त आज त 20 अङ्कले बजार बढे जस्तो हुने, फेरि एकछिनमा बजार घटिहाल्ने, फेरि चाहिँ यसलाई आज घटे एकदम घटेरै बन्द हुने भयो भन्यो, अनि फेरि अलिकति बढेर अनि चाहिँ थोरै अङ्कले मात्र घटेर बन्द हुने जस्तो देखिएको छ।
हजुर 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 अनि हजुर हजुर
यसलाई चाहिँ अब बजारमा एकदम ऱ्यापिडली बाई सेल भइरहेको छ भन्ने बुझौँ वा यो चाहिँ अलिकति हानिकारक छ बजारका लागि भनेर बुझौँ वा के हो यो?
यो खास चाहिँ अब हामीले अन्तिम मिनटमा हुने जुन अप्स एन्ड डाउन चाहिँ त्यो एउटा म्यानिपुलेसन अथवा भनौँ बजारमा कृत्रिम कारोबारहरू गरेर अप्स एन्ड डाउन गर्ने हो। तर अब अन्तिम मिनटभन्दा बाहेक अब कपाल अफ डेजमा पनि त्यस्तो देखिन्छ नि त, ए बढ्यो भन्दा कहिले किन्नै नपाइएला झैँ गरेर सुरुको दिन त्यो तिन पटकसम्म बजार रोकिएर 12 बजे नै बन्द भयो। फेरि भोलिपल्ट नै त्यस्तो के घटनाक्रम भयो जहाँ चाहिँ सेयर फालाफाल भयो भन्नाले यो जुन अप्स एन्ड डाउन जो भइराखेको छ त्यो भनेको चाहिँ खासमा हामीले बियर मार्केटमा बुल मार्केटमा लगभग 80-90%ले एउटा सेयरमा अनरसिप गरे हुन्छ भन्नाले सबैसँग सेयर हुन्छ। त्यो बिस्तारै घट्दै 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 जाने क्रममा चाहिँ अनि बियर मार्केटमा चाहिँ लगभग 70-80%सँग नै सेयर हुँदैन, अनि बाँकी रहेको 20-30सँग मात्रै सेयर हुन्छ। अब यो बिस्तारै ब्यालेन्समा चाहिँ 50-50 आउँदाखेरि चाहिँ त्यो हजुरले भनेको दृश्य बजारमा देखिन्छ। त्यो 50-50मा आइसकेपछि चाहिँ अप्स एन्ड डाउनको कम्पिटिसन चलिरहेको छ। अब एउटा फेजमा गएर ल है अब चाहिँ बायरहरूको पोजिसन ज्यादा हुँदैछ है भन्ने कुरा त्यो टेक्निकल्ली त्यहाँबाट हेर्ने हो।
भनेको चाहिँ एउटै बजारको सिनारियोमा कसैले अब यो एकदम किन्ने बेला हो भनेर भयङ्कर किन्ने र कसैले चाहिँ यो प्रफिट बुक गर्ने बेला हो भनेर बेच्ने।
हो, त्यो चाहिँ एउटा बिजनेस साइकलमा दुईचोटि देखिन्छ कि एउटा बुलको टुप्पातिर अथवा बियर सुरु हुन थाल्दा यो दृश्य देखिन्छ, एउटा चाहिँ बियर सकिएर बुल सुरु हुँदाखेरि यस्तो 50-50 वाला दृश्य देखिन्छ। 50-50 वाला दृश्य भनेकै साइडवेज हो होइन। नर्मल्ली अपमा चाहिँ त्यति साइडवेजमा बस्दैन भने डाउनमा अलिकति ज्यादा साइडवेजमा बस्छ। त्यही भएर अहिले घरि टेक्निकल्ली हामी कन्फर्मेसन आयो भन्छौँ, त्यति बेलै ठुलाको अथवा भनौँ त्यहाँ बियर ग्याङको सप्लाईको जोन भइदिन्छ। अनि यता अब त सपोर्ट ब्रेक गर्यो भनेर चाहिँ भन्यो, त्यही बेलामा चाहिँ ठुलाको फेरि एकुमुलेसन जोन सुरु भइदिन्छ। यस्तो बेलामा खासमा टेक्निकल एनालिसिस पनि कन्फ्युजिङ खालको हुन्छ। कन्फर्मेसन आयो भन्यो ठ्याक्कै सप्लाई आउने बेला हुन्छ, अनि यता ल है अब स्टप लस हिट भयो भन्दाखेरि चाहिँ फेरि बाइङ आउने चान्सेस हुन्छ। यो भनेको त्यो पृथ्वीमा दिन र रात चाहिँ दुईचोटि बराबर हुन्छ कि, एकचोटि लगभग यो फागुन चैततिर हुन्छ, एउटा चाहिँ असोजतिर हुन्छ। अब यो फागुनमा भएको दिन र रात बराबरले चाहिँ गर्मी ल्याइदिन्छ, अनि यता असोजतिर भएको दिन र रात बराबरले चाहिँ जाडो ल्याउँछ कि। आखिर दिन र रात बराबर त्यो दिनको टेम्परेचर अथवा जाडो र गर्मी त एउटै हो, तर के पछि आयो त त्यो दृश्य भन्दाखेरि अहिले बियर पछि यो बराबरको दृश्य आएको हुनाले यसको आशा चाहिँ के हुन्छ भन्दा भोलि बायरहरू नै बढ्ने चान्सेस हुन्छ भन्ने।
भनेको यसको सङ्केत चाहिँ शुभ भयो।
हजुर हो,
यही चिज चाहिँ हाम्रो बुल मार्केटमा हुन्थ्यो भने चाहिँ अब दर्शकले वा लगानीकर्ताले के बुझ्नु पर्यो भने त्यो चाहिँ अलि राम्रो चिज भएन।
त्यो चाहिँ राम्रो चिज भएन, किनकि 50-50 हुनु भनेकै बुल मार्केटको लागि त बियरको सङ्केत भइहाल्यो नि, किनकि 50-50ले बुल आउने होइन नि त।
हामीले यो अघिल्लो पटक बुलबाट बियरिस हुँदै गर्दाखेरि त्यो दृश्य देखाएको थियौँ।
यो दृश्य देखेरै धेरै समय चाहिँ जस्तो 2019देखि 20सम्म या 18को अन्तिमदेखि 20सम्मै बजार साइडवेजमा गएको हो नि, यस्तो दृश्य हरेक बियरिसतिर अथवा बुलको सुरुवाती फेजतिर यस्तो देखिन्छ। घरि बढ्ला जस्तो हुने, घरि घट्ला जस्तो हुने, अनि एउटा फेजमा त यस्तो लाग्छ कि अब त यो बुल भन्ने चिजै आउँदैन कि क्या हो भन्ने दृश्य पनि कतिपय बेलामा देखिन्छ।
भनेको अहिलेको यो जुन दृश्य देखिरहेको छ यो चाहिँ राम्रै हो बजारका लागि भन्ने बुझौँ।
यो राम्रै हो। यो भनेको अहिले लगातार रूपमा बजार एक त डिस्ट्रिब्युसन सकिनु, अनि अर्को एकुमुलेसन सुरु हुनु, टेक्निकल्ली हरेक इन्डिकेटरहरूमा बायरहरूले अब त योभन्दा सस्तो खोज्नु हुँदैन है भन्ने दृश्यहरू त्यहाँ टेक्निकल्ली देखिराखेको अवस्था होइन। यो टेक्निकल भनेको अरू केही होइन कि बायरहरूले कम्प्रोमाइज गरे कि सेलरहरूले कम्प्रोमाइज गरे भन्ने कुराको अध्ययन मात्रै हो कि। बायरहरूको बाध्यता त्यहाँ झल्किन्छ भने त्यो बुल मार्केटको सुरुवात हुन्छ, सेलरहरूको बाध्यता त्यहाँ झल्किने दृश्य छ भने त्यो बियर मार्केट हुन्छ।
यो झल्किएको चाहिँ कसरी देखिने?
यो चाहिँ जस्तो बाई नेचर कस्तो हो भन्दा बायरको प्राइमरी नेचर भनेको चाहिँ सस्तो खोज्नु हो कि, तर सस्तो खोज्नु हो तर उनीहरूले सस्तोमा स्टक नपाउनु भनेको बुल मार्केट भयो। त मतलब बायरहरू बाध्य भएर माथि जानु पर्यो, त्यो चाहिँ बुल मार्केट भयो। अनि सेलरहरूको बाध्यता चाहिँ कहाँबाट देखिन्छ भन्दाखेरि सेलरहरू वास्तवमा त महँगोमा बेच्न चाहन्छन् नि। जस्तो नेप्से 3200 होस् कि 4000 होस्, 4000 भए उनीहरू 4500 पुर्याउन चाहन्छन्, 4500 भए 5000 खोज्छन् होइन। त्यो सेलरहरूको नेचरै त्यही हो। तर उनीहरू बाध्य भएर तल आएर बेच्नुपर्ने बाध्यता छ भनेपछि पक्कै पनि सेलरले तल आएर बेच्यो, टेक्निकल्ली त्यहाँ देखिन्छ भने चाहिँ त्यो एउटा डाउन ट्रेन्डको सङ्केत हुन्छ। भनेपछि अहिले अलिअलि अब योभन्दा धेरै सस्तो त पाइँदैन भन्ने टाइपको टेक्निकल भाषामा या डो थ्योरी अनुसार चाहिँ यसलाई लोवर लोको श्रृङ्खला बन्न छाड्यो भने भनिन्छ। लोवर लोको श्रृङ्खलाहरू बन्न छाडेर बिस्तारै, हुन त अहिले हायर हाई पनि सजिलै बनेको छैन, लोवर लो पनि बनेको छैन, तर बियर मार्केट भएको हुनाले लोवर लो नबन्यालाई अलिकति ज्यादा हामीले नोटिस गर्नुपर्छ टेक्निकल्ली चाहिँ।
यो यस्तो बेलामा चाहिँ भनौँ न, अब हामी चाहिँ मोटामोटी बुलिसको सुरुवात हो कि वा अब बुलिसको सुरुवात नै हो भन्ने खालका दृश्यहरू छन् बजारमा भनेर भनिरहँदाखेरि चाहिँ अब धेरैजनाले अघि नै पनि तपाईँले भन्नुभयो यो बेलामा हङ्ग्री सेलरहरू बेच्न खोजिरहेका छन्, लगानीकर्ताहरू फेरि किन्न पनि खोजिरहेका छन्।
हो,
ठ्याक्कै यो बेलामा चाहिँ ट्रेड गर्ने हो कि अलि लङ टर्म सोचेर, किनभने बुल आयो भने त बजार त पुग्ला नि त, 2600 वा 3000 पुग्ला, त्यो सोचेर अहिले इन्भेस्टमेन्ट गर्ने हो कि होइन गर्नुपर्ने चाहिँ आखिर ट्रेडै रहेछ भनेर ट्रेड गर्ने बेला हो यो चाहिँ?
अहिले इन्भेस्टमेन्ट गर्ने बेला हो। ट्रेड र इन्भेस्टमेन्टको एउटा सरल स्ट्राटेजी के हो भन्दाखेरि यो 25 र 75 अनि 75 र 25 रोटेट गर्ने भन्छ। जस्तै सेयर बजार भने चाहिँ आफूसँग भएको पुँजीको लगभग 50% मात्रै लगाउने ठाउँ हो कि 50% चाहिँ सेफ ठाउँमा लगाउने हो। एफडी हुनसक्छ, डिभेन्चरहरू हुनसक्छ, अथवा गोल्ड हुनसक्छ, रियल इस्टेट हुनसक्छ होइन। अनि 50% चाहिँ सेयर बजारमा लगाउने हो, 50 चाहिँ बाँकी अन्त लगाउने हो। तर यसलाई समयअनुसार चाहिँ 25 कहिले कहिले 75सम्म पनि रोटेट गर्न मिल्छ। बुल मार्केटको यदि टुप्पोतिर हो भने लगभग लगभग एफडीतिर ज्यादा जोड दिनुपर्ने हुन्छ। 75%सम्म एफडी अनि 25% मात्रै स्टक होल्डिङ भन्ने प्रिन्सिपल छ। अनि बियर मार्केटको स्टार्टिङ फेज हो भने चाहिँ 75% चाहिँ फेरि कित्ताहरू अनि 25% मात्रै एफडी या अरू सेफ ठाउँतिर हो भन्ने एउटा प्रिन्सिपल छ। त्यो हिसाबले चाहिँ आफूसँग भएको लगभग लगानी गर्न योग्य रकमको चाहिँ 75% जस्तो चाहिँ सेयर बजारमा लगाउनु बुलिस मार्केटको स्टार्टिङ फेजतिर उचित हुन्छ। त्यही भएर अहिले चाहिँ म लगभग आगामी बुलसम्मको होराइजन गर्ने। ट्रेड गर्दा के हुन्छ भन्दा नर्मल्ली ट्रेडको एउटा सामान्य प्रिन्सिपल भनेको 5-15को थ्योरी हो। 5-15 भनेको 1:3को रिस्क रिवार्ड रेसियो हो। त्यो भनेको अराउन्ड तपाईँले किनेको रेटभन्दा 5% डाउन भयो भने तपाईँले किनेको टाइम मिलेन छ, मासले गरे भन्दा तपाईँको एक्टिभिटिज चाहिँ फरक रहेछ, 5% भन्दा ज्यादा रिस्क नलिने, आफू आउट हुने। अनि 15देखि 20% जति आयो भने चाहिँ रियलाइज गर्ने भन्ने हुन्छ कि। त्यो ट्रेडको थ्योरी त्यो हो, यो ग्लोबल्ली एक्सेप्टेड थ्योरी पनि यही हो। अब अहिले त्यो गर्दा के हुन्छ भन्दा बजार त बटमबाट धेरै बढ्न बाँकी छ, भनौँ न 40%ले झरेको बजार झन्डै 70%ले नबढिकन त्यो लस कभर हुँदैन के। अब 15%मा रमाइयो भने त फेरि ठुलो स्विङ छुट्ने चान्सेस हुन्छ। त्यही भएर अहिले चाहिँ म इन्भेस्टमेन्टै गर्ने। इन्भेस्टमेन्ट भनेर 10-15 वर्षको कुरा होइन, कमसेकम मार्केट ओभर भ्यालुड नहुन्जेल, कमसेकम टेक्निकल्ली बढुन्जेल अथवा भनौँ हायर हाई र हायर लोको श्रृङ्खला जारी रहुन्जेलको लागि त्यो भनेको बुलिसकै कुरा गर्नुपर्दा अब हुनसक्छ। योभन्दा अगाडि 1-1.5 वर्षमै बुल टुङ्गेको छ। अब इन्डेक्सको हिसाबले पनि अब हामीले त्यो क्यालकुलेसन गर्न सक्छौँ। जस्तै कमसेकम 3200 पार भइसकेपछिका कुरामा हामी अलर्ट हुनुपर्छ। अनि टाइम फ्रेमको कुरा गर्दा पनि जबसम्म आर्थिक परिसूचकहरूमा ब्याजदरको प्रेसर पर्दैन, जबसम्म ब्याङ्कबाट हुने कर्जा प्रवाह सेयर बजारमा त्यो कटौती हुँदैन, त्यो बेलासम्मको लागि हामीले होराइजन राख्नुपर्छ। अहिले साना साना स्विङमा रमाउँदा ठुलो र्याली छुट्ने सम्भावना हुन्छ ट्रेडरभन्दा अहिले।
यहाँ चाहिँ अर्को एउटा कुरा पनि कि लगानीकर्ताले यो पछिल्लो समय विशेष गरी धेरै त्यसमा नयाँ लगानीकर्ताहरू पनि पर्नुहुन्छ होइन। अब उहाँहरूले 1800 1900मा किन्नु भएन वा 1800मा किन्दाखेरि बजार 1600 आउँछ भन्ने हल्लाको पछि लाग्नुभयो। जब बजार अलिकति बढ्यो र ल अब चाहिँ बजारले एउटा लय समात्यो भनेर उहाँले किन्नुभयो, तर उहाँले किन्नु भएकै दिनदेखि बजार रेगुलर रूपमा करेक्सन गइरहेछ होइन।
हजुर।
अब मैले घटेकै दिनदेखि बजार घट्यो भनेर वा मैले किनेकै दिनदेखि बजार घट्यो भनेर उहाँहरू आत्ति पनि रहनु भएको छ। त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यो खासमा बजार डाउन ट्रेन्ड हुँदाखेरि चाहिँ डाउन ट्रेन्डकै ज्यादा हल्ला हुन्छ कि, किनभने त्यहाँ धेरैको पोर्टफोलियो रित्तो भएर नै त डाउन भएको हो नि त बजार त। अनि धेरैको पोर्टफोलियो रित्तो भइसकेपछि बजार बढ्नु पनि त कसलाई परेछ, किनकि कसैले यदि 2000मा बेच्छ भने त उसको आशा त 1800 नै हुन्छ। त्यही भएर यसलाई कन्ट्रारी ओपिनियन भन्छ। सेयर बजारमा यस्तो दृश्य सधैँ देखिन्छ, जस्तै 3200 हुँदा 3600, 5000का कुराहरू हुन्छ, किनकि सबैको पोर्टफोलियो भरिभरा हुन्छ त्यति बेला। अनि बजार बढ्छ भनेर त पोर्टफोलियो भरेको हो नि त। त्यो भनेपछि बजार बढ्ने चाहिँ कुरा हुन्छ, तर बजार बढ्न त अब कुराले भएन नि त। टिएमएसमा लगइन गरेर ब्याङ्कमा ब्यालेन्स लोड गरेर बाई बटन दबाउनु पर्छ नि त बजार बढ्न त। अनि बजार त्यत्तिकै घट्दा पनि घट्दैन, त्यो हल्लाले घट्ने होइन कि टिएमएसमा गएर सेल बटन दबाएपछि घट्ने हो। त सेल गर्नुले गरिसकेपछि त अब हल्ला गर्ने चाहिँ छन्, तर बेचेर घटाइदिने छैनन् क्या। त्यो दृश्यहरूलाई कन्ट्रारी ओपिनियन भन्छ। यसको शिकार चाहिँ प्रायः जसो चाहिँ नयाँ लगानीकर्ता हुने गर्दछन्। त्यही भएर म भन्छु नयाँले पनि केही न केही टेक्निकल एनालिसिसका आधारभूत मूल्य मान्यता, ल टेक्निकल पनि परेन, कमसेकम फन्डामेन्टलको भनौँ न ओभरबट र के अरे ओभर भ्यालुड र अन्डर भ्यालुडका केही प्रचलित यो प्रिन्सिपलहरूलाई अलिकति नोटिस गरेर सेयर बजारमा लगानी गर्दा यस्ता हल्लालाई इलिमिनेट गर्दै आफ्नो लगानीलाई प्रतिफलयुक्त बनाउन मद्दत हुन्छ।
त्यस्तो यो अहिले हामीले बजारमा इन्भेस्टमेन्ट गर्ने बेला वा बजारमा लगानी गर्ने बेला त भन्यौँ होइन, तर यही बिचमा चाहिँ कतिपय सेक्टरहरू वा कतिपय स्क्रिप्टहरू चाहिँ एकदम ओभर प्राइस्ड भए भन्ने खालका कुराहरू पनि छन्।
हजुर हो।
अलिकति ट्रेडिङ मनोविज्ञान भएका मान्छेहरूले त त्यो ओभर प्राइसलाई नै अलिकति हल्ला खल्ला गर्ने पनि भए होइन। अहिले चाहिँ यो ओभर प्राइस सेयरहरूमा चाहिँ होइन अब बुल आएपछि त सबै बढिहाल्छ नि भनेर लगानी गर्ने हो कि अलिकति अन्डर भ्यालुड सेयर रोज्ने हो कि के हो यो?
होइन, सबै बुलमा सबै बढ्दैनन्। अहिले पनि नेप्से साइडवेजमा छ भन्छौँ, तर आधी घटिराखेको स्थिति छ, आधी बढिराखेको स्थिति छ। हामीले यस्तो बेलामा जस्तै योभन्दा अगाडिको भनौँ न, अब नामै तोकेर भन्नुपर्दा कमर्सियल ब्याङ्क, त्यसमा पनि कतिपय ब्याङ्कहरू त चल्दै चलेन नि, एसबिआई नै चलेन होइन, अथवा अरू त्यहाँ डाटा हेऱ्यो भने अझै डाटाहरू देखिएला। कुनै कुनै यही बियरिसमा पनि डबल भएको स्टक्सहरू पनि देखियो, जस्तै युनिलिभर डबल भयो होइन। यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले कम्पनी खरिद बिक्री गर्दाखेरि चाहिँ सकेसम्म स्टकको जुन प्राइसलाई त्यसलाई नै स्टडी गरेर अगाडि बढ्दा चाहिँ एकदम हितकर हुन्छ। यो गरियो भने के हुन्छ भन्दा नेप्से हेरेर अल्झिनु पनि परेन, अनि त्यसपछि बियरिसभित्रै पनि फाइदा दिने स्टक्सहरू यहाँ पहिचान गर्न सजिलो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ इभन बुल मार्केटमा पनि गलत कम्पनीमा फसिने चान्स चाहिँ ज्यादा, त्योबाट पनि हामी मुक्ति पाउन सक्छौँ। त्यही भएर यो कुराको सोल्युसन भनेको एउटा पर्टिकुलर कम्पनीलाई फलो गर्यो भने चाहिँ राम्रो हुन्छ।
त्यस्तो अघि नै तपाईँले मोटामोटी नयाँ मान्छे भए भने पनि अलिकति टेक्निकलका सामान्य सिद्धान्तहरू वा टेक्निकलका सामान्य कुराहरू सिकियो भने चाहिँ एटलिस्ट त्यो ट्र्यापमा
हजुर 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 हजुर
पर्ने बाध्यताबाट चाहिँ बाहिरिन सकिन्छ वा त्यो समस्याबाट बाहिर आउन सकिन्छ भन्ने कुरा गर्नुभयो। जेनरली जस्तो मानिलिउँ म एउटा सामान्य लगानीकर्ता, म एकदम नयाँ लगानीकर्ता, मलाई त टेक्निकलको टप पनि थाहा हुँदैन। अब मैले टेक्निकल सिक्ने भनेर भन्दै गर्दाखेरि फेरि यति धेरै भास्ट कोर्सहरू डिजाइन गरिएको छ, यति त्यो नबुझ्ने भाषामा भिडियोहरू बनाइएको छ वा चाहिँ त्यो के हो भन्ने नै थाहा छैन होइन।
हजुर हजुर।
यी नयाँ लगानीकर्ताले चाहिँ यो चिज चाहिँ टेक्निकल तिमीले सिक्यौ भने चाहिँ यो काम छ है, ल यति चाहिँ सिक्नुपर्छ भन्नु पर्दाखेरि चाहिँ के के सिक्नुपर्छ?
यो सिक्ने भन्ने कुराको अलिकति ब्याकग्राउन्ड के भन्छु भन्दा पहिला सिक्ने कि पहिला ट्रेड स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ यो प्यारलल तरिकाले अगाडि बढाउनुपर्छ। जस्तै कोही पनि एक्सपर्ट बनेर अनि छिर्छु भनेर सम्भव छैन। अब सबैजना अर्थशास्त्रमा पिएचडी गरेर सेयर बजारमा आउनुपर्ने पनि होइन, टेक्निकल एनालिस्टमा एकदम धुरन्धर बनेर आउनुपर्छ भन्ने पनि भन्दिनँ म होइन। त्यो भनेको आधा जति चाहिँ अलिकति थ्योरिटिकल ढङ्गले सुरु गर्ने अनि आफ्नो पैसामा त्यो सिकेको कुरालाई त्यो चार्टमा प्रयोग गरेपछि मात्रै वास्तविक चाहिँ त्यो अनुभव अनि त्यहाँबाट प्राप्त भएको ज्ञान चाहिँ प्रभावकारी हुन्छ। त्यही भएर पहिला सुरुमा सिक्ने कि पहिला बजार छिर्ने भन्ने कुरामा कन्फ्युज हुनु परेन, सँगसँगै अगाडि बढाउने। तर स्टार्टिङमा सिक्ने बेलामा चाहिँ आफूले रिस्क वहन गर्न सक्ने अमाउन्ट मात्रै लगाउने, बाँकी अनि म भन्छु एउटा बुल र एउटा बियर र एउटा साइडवेज, यो तिनवटा चाहिँ पहिलो जुन यो तिनटै साइकलको पहिलो अनुभव चाहिँ सिक्ने नै हुन्छ। त्यसपछि अनि दोस्रो साइकलमा चाहिँ अनि धमाकेदार पर्फर्मेन्स गर्ने हो होइन। अब टेक्निकलमा के के सिक्ने, कसो सिक्ने भन्ने कुरा, टेक्निकल भास्ट त भन्नुभयो तर टेक्निकल चाहिँ खास भास्ट होइन। त्यसमा कस्तो छ भन्दा त्यहाँ बायरले सरेन्डर गरेका छन् कि सेलरले सरेन्डर गरेका छन् भन्ने कुरा चार्टमा खोज्ने हो। त्यो भनेको अब सेलरले सरेन्डर गरे भन्नुको अर्थ चाहिँ उनीहरू सस्तोमा बेच्न राजी भयो भने सेलरले सरेन्डर गरे मानिन्छ। अनि महँगोमा यदि बायरले किन्न थालेको देखियो भने चाहिँ बायरले सरेन्डर गरेको मानियो। यो दुईटा कुरा चार्टमा के कसरी खोज्ने भन्ने कुरा। यसको लागि टेक्निकलमा एउटा डो थ्योरी पढ्नै पर्यो। डो थ्योरी भनेको चाहिँ त्यो यही अहिले मैले भनेको कुरालाई चार्टमा खोज्ने तरिका हो कि। अनि अर्को चाहिँ टेक्निकल एनालिसिसमा सामान्य एक दुईवटा इन्डिकेटर र अनि यो डो थ्योरी, प्राइस एक्सनको एक दुईवटा मूल्य मान्यता यति पढे पुग्छ। अनि अर्को कुरा सेयर बजार भनेको चाहिँ फियर र ग्रिडबाट बनेको चार्ट हो के। त्यो भनेको चाहिँ फेरि हाम्रो प्राकृतिक स्वभाव हो। जस्तै मेरो फियर छ भने म how to be fear भनेर काहीँ म क्लास लिएर म फियर बन्या त होइन नि त। म काहीँ how to be grid भनेर ट्युसन क्लास लिएर म ग्रिडी भएको पनि होइन। यो सत्ययुगमा पनि थियो, त्रेतामा पनि थियो, द्वापरमा पनि थियो, कलीमा पनि छ, अब आउने अर्कोमा पनि हुन्छ। अमेरिकामा पनि त्यही हो, यहाँ पनि त्यही हो, पढेका पनि त्यही हो, नपढेका पनि त्यही हो, होइन? जानेका र नजानेका, अनुभवी र गैर अनुभवी सबैको फियर एन्ड ग्रिड चाहिँ एउटै हो कि। प्राइस फरक पर्ला तर फियर एन्ड ग्रिड एउटै हो। अनि हामीले जस्तै टिएमएसमा जे एक्टिभिटिज गर्छौँ नि त्यही एक्टिभिटिज चाहिँ त्यो हाम्रो टेक्निकल एनालिसिसको चार्टमा देखिने हो कि। भनेपछि त हाम्रै भावनाले बनेको चार्ट त हो यो, हाम्रै भावनाको अध्ययन गर्ने त हो यो, हाम्रै फियर र ग्रिड अध्ययन गर्न त म त भन्छु कि जति सिम्पल तरिकाले टेक्निकल एनालिसिसको व्याख्या गर्नुहुन्छ यो त्यति नै राम्रो हुन्छ। अझ पर्सनल्ली मेरो कुरा गर्नुहुन्छ भने त मैले यो क्लास लिन थालेपछि या पब्लिकली एनालिसिस गर्न थालेपछि चाहिँ बरु अलिकति आफ्नो ज्ञानको दायरा ज्यादा फराकिलो पारे होला। किनकि as a mentor, as a analyst चाहिँ कसैले केही सोद्धाखेरि यो थाहा छैन भन्न अलिकति मिल्दैन होइन। तर एज अ ट्रेडर इन्भेस्टरको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम सिम्पलभन्दा सिम्पल एक दुईवटा मैले पढेको 100वटा कुरा छ भने एउटादेखि दुईवटा कुराको मात्रै युटिलाइज गरेर सेयर बजारमा ट्रेड र इन्भेस्ट गर्ने हो। धेरै ठुलो जटिल बनाउँदाखेरि आफूलाई एक्सपर्ट देखाउन यताबाट धर्का तानेको छ, उताबाट तानेको छ, दायाँ पनि कोर्या छ, बायाँ पनि कोर्या छ, केही पर्दैन के। सिम्पल बायरले सरेन्डर गरेका छन् कि सेलरले सरेन्डर गरेका छन् त्यही हेर्ने, त्यसैको आधारमा आफ्नो गर्ने हो। र खासमा यो चाहिँ अलिकति सेयर बजार भने मूर्खहरूको खोजी गर्ने ठाउँ हो क्या। आफूभन्दा ज्यादा मूर्ख भेट्ने प्रोभाबिलिटी छ भने हामीले किन्ने त हो। जस्तै तपाईँले कुनै स्टक 500मा किन किन्नुभयो त भन्दा 600मा कोही किन्ने भेटिन्छ भनेर न हो। त 600मा चाहिँ किन किन्ने त कसैले? उसले पनि त 800मा कसैले किन्छ भनेर न 600मा किने हो। त 800मा चाहिँ किन बिक्छ त्यो सेयर भन्दा 1000 तिर्ने कोही आउँछ भनेर न त्यो 800वालाले किने हो। त 1000वालाको पनि कुरा त्यही हो, 1200मा कसैले किन्छ त्यही भएर मलाई फाइदा हुन्छ भने त हो। भनेपछि अब सधैँ मूर्खहरू भेटिन्छ त बजारमा? भेटिँदैन नि त। एक दिन त त्यो मूर्खहरूको सङ्ख्या सकिन्छ नि त। 500बाट 1000 पुगिसक्यो, त्यहाँ मूर्खहरूको सङ्ख्या कमी हुँदैछ भनेपछि त्यहाँ चाहिँ हामी अन्तिम मूर्ख भन्नु भएन के, अन्तिम हामी स्टार्टिङ फेजको मूर्ख भन्नु पर्यो। अनि मात्रै तपाईँले ज्यादाभन्दा ज्यादा मूर्ख भेटाउन सक्नुहुन्छ।
भनेको तपाईँको कुरा सुन्दाखेरि चाहिँ यो टेक्निकल एनालिसिस भन्ने चिजबिज पनि अब मैले एकदम कम पढेको छु वा चाहिँ मलाई यो साइन्स म्याथमा त्यति धेरै ज्ञान छैन भन्नेहरूले सिक्ने होइन भन्ने खालको जुन खालको छ त्यो त्यस्तो होइन।
त्यस्तो होइन नि। त्यस्तो टेक्निकल एनालिसिस भनेको सबै कुरा तिनवटा थ्योरीमा आधारित हुन्छ टेक्निकल एनालिसिस। एउटा प्राइस, डिस्काउन्ट, एभ्रिथिङ, सबै कुरा मूल्यमा देखिन्छ। कुनै कम्पनीको राम्रो रिपोर्ट आयो, राम्रो रिपोर्ट आयो देखेला नि त क्यान्डलमा, ब्याड न्युज आयो देखेला नि त क्यान्डलमा, 12 करोडको क्याप लाग्यो, कसैले बढ्छ भने कसैले घट्छ भने प्राइसले त घट्ने देखायो नि। कसरी देखायो त भन्दा सपोर्टहरू एउटै क्यान्डलले दुई दुईवटा सपोर्टहरू ब्रेक गरेको देखियो। त टेक्निकलमा त त्यो कुरा देखियो नि त। टेक्निकल भनेको अरू केही होइन कि यो फन्डामेन्टल, अरू बजारमा भएका गतिविधिहरू, फियर र ग्रिडहरूको ठ्याक्कै देखिने ठाउँ चाहिँ हाम्रो टिएमएस हो नि त। हो, त्यहाँ देखिने कुरा भएको हुनाले टेक्निकलको महत्त्व त्यहाँ छ कि। नत्र भने त हामीले टेक्निकल भनेको जस्तै एउटा अर्को पनि एउटा बजारमा भ्रम, धर्काले बजार चलाउँछ कि बजारले धर्का चलाउँछ भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ के सत्य हो भन्दा बजारभन्दा अगाडिको पाटो त्यो होइन कि पहिला लगानीकर्ताले टिएमएसमा के के गर्छन् त्यही कुरा त्यहाँ डिस्प्ले हुने हो कि। त्यही भएर धर्काले बजार चलाउने चाहिँ होइन खास।
बजारले नै धर्काको निर्माण गर्ने हो। त्यसकै आधारमा हामीले चाहिँ ल है मासले त यस्तो गरेछ, कतै मैले मासले गरे भन्दा बाहिर गएर त मैले गरेको छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ चाहिँ एनालिसिस गर्ने हो अनि आफूलाई चाहिँ सकेसम्म मास सँगसँगै दौडाउने हो।
भनेको बजारले धर्का बनाउने हो भने त अब त्यो बजार त भइसकेको चिजबिज हो, अब भइसकेपछि धर्का बन्ने रहेछ भने त्यो के औचित्य भयो भन्ने खालको कुरा नै हुन
त्यसको यस्तो हो। त्यही भएर टेक्निकल एनालिसिसलाई चाहिँ प्रिडिक्सन बेसिसमा ज्यादा फोकस नगर्दै बेटर हुन्छ। जस्तै बजार 5000 कहिले पुग्छ, 1200 पुग्छ कि 3000 पुग्छ, टेक्निकलमा के देखिन्छ, यस्ता कुराहरू टेक्निकलमा भन्न सकिन्छ, तर ती कुराको आधारमा हामीले गर्नु हुँदैन। टेक्निकल हेरेर के चाहिँ थाहा हुन्छ भन्दा म मास सँगसँगै छु कि या मासभन्दा बाहिर छु भन्ने कुरा मात्रै देखिन्छ, पर्छ कि बेच्नुपर्छ भन्ने कुरा मात्रै देखिन्छ। जस्तै अहिले पनि बजार 1200 जान्छ कि 3000 जान्छ भनेर कसैले सोध्यो भने 1800बाट यदि 2400 जान सक्छ भने 1200 किन जान सक्दैन? तर अब लगानीकर्ताको धर्म या टेक्निकल एनालिसिस प्रयोग गरेर बेनिफिट चाहिँ के हो त भन्दा 1200 यदि जाने देखिन्छ भने तपाईँको टेक्निकलले सपोर्टहरू ब्रेक गर्दै जाँदा लगभग त्यो मान्छेले 1600 1700मा बजार एक्जिट गरिसक्छ क्या। 3000 जानेछ भने उसले 2100 2200 भित्र इन्ट्री गरिसक्छ।
भनेको अहिलेको मोटामोटीको त्यो टेक्निकल एनालिसिस हेर्दाखेरि चाहिँ बजार कता जाँदैछ?
मेरो ठम्ब्याइमा घटेर घट्न नमानेको हुनाले बजार माथितिर जाँदैछ। यसमा पनि ठुलो लजिक मैले यहाँ पेस गरेकै छैन।
वा यहाँ पनि धेरै धर्का तानिरहनु पर्ने अवस्था छैन।
छैन, घट्यो, घट्ने क्रम रोकियो, रोकिएपछि केही समय तेर्सो भयो भनेपछि पालो अब ठाडोकै हो भन्ने हो मेरो सिम्पल बुझाइ।
यसमा चाहिँ जेनरली आम लगानीकर्ताले सिक्न खोजेको खण्डमा वा बुझ्न खोजेको खण्डमा पनि धेरै चिजबिजहरू बुझ्नुपर्ने अवस्था चाहिँ होइन,
त्यस्तो धेरै पर्दैन। अलिकति क्युरियोसिटीलाई अलिकति बढाएर त्यही बायर र सेलरको बाध्यता मात्रै स्टडी गर्यो भने पुग्छ।
जेनरली जब जब बुल आउँछ तब तब चाहिँ बुल ट्र्यापको कुरा पनि एकदम कम सुनिन्छ, तर अलिकति चर्चा भइ नै रहेको हुन्छ। अघिल्लो पटक अहिलेका लगानीकर्ता वा अहिले चाहिँ जो हङ्ग्री सेलरको रूपमा हामीले बजारमा देख्यौँ ती कतै न कतै अघिल्लो पटकको बुलमा बुल ट्र्यापमै परेका मान्छेहरू हुन् होइन। यो बुल ट्र्यापमा नपर्नका लागि चाहिँ के के गर्ने वा बुल ट्र्याप अब हुनसक्छ है भनेर त्यो जालो बिछ्याइएको चिजबिजहरू चाहिँ कसरी बुझ्ने भनेर लगानीकर्ताहरूले सोधिरहनुहुन्छ।
खासमा बुल ट्र्यापमा पर्ने केसेसहरू भनेको चाहिँ अब बजारमा यदि भोल्युम बिना चाहिँ यदि बजार लगातार रूपमा बढिराखेको छ भने त्यस्तो केसमा चाहिँ लगानीकर्तालाई अझ अथवा भनौँ अहिले त अब भोल्युमसहित पनि बढिदिन सक्छ, किनकि कृत्रिम भोल्युमहरू ल्याउने प्रशस्त उपायहरू बजारमा छ होइन। त्यसको लागि चाहिँ एउटा एकदम सिम्पल कुनै पनि ज्ञानको पनि प्रयोग गर्न नपर्ने एउटा आइडिया छ कि त्यो भनेको चाहिँ पार्सियल ढङ्गले बजारमा इन्ट्री गर्ने, मतलब मासिक बेसिसमा के महिनाको एक दिन तोक्ने अथवा भनौँ मासिक हिसाबले बराबर रकम लगाउने। जस्तै मसँग यदि 50 लाख रुपियाँ लगानी गर्न योग्य रकम छ भने 50 लाख एकचोटि लगाउने होइन कि मानौ कि 2 वर्षको एउटा प्लानिङ गर्ने, 2 वर्षमा 24 महिना भयो, लगभग महिनाको 2 लाख लगानी गर्ने। अब यसले के गर्छ त मासिक हिसाबले लगानी गर्दा भन्दा महिनाको 2 लाख लगानी गर्ने। अब यसलाई डलर कस्ट एभरेजिङ भन्छ। जस्तै बजार बढ्दा उसले अटोमेटिकली कम किता किन्छ अनि बजार घट्दाखेरि चाहिँ उसले अटोमेटिकल्ली बढी किता किन्छ। यसो गर्दाखेरि तपाईँको WACC एउटा निश्चित ठाउँमा सीमित भएर बस्छ र वर्षैपछि आउने डिभिडेन्डले पनि तपाईँलाई फाइदा दिन्छ। यो एउटा सबैभन्दा सेफ, सबैभन्दा सरल अनि बजारको म्यानिपुलेसनमा, बजारको यो कुनै पनि घटनाक्रममा अप टु डेट हुन नपर्ने केस भयो। अब होइन म त ट्रेडर हो, मैले त यो कुरा बुझ्नुपर्छ, म त इन्भेस्टर होइन भन्ने हो भने चाहिँ 100% रिस्क फ्री या ट्र्यापमै नपर्ने बजार चाहिँ हुँदैन। ट्र्यापमा परिन्छ, तर ट्र्यापमा परिएको कुरा पनि थाहा हुन्छ क्या। फेरि ट्र्यापमा परिएको थाहा पाउन साथ 5-10% कति लस भयो त्यति बेलै बजार छोड्न पनि सक्नुपर्छ के। यो चाहिँ फेरि यो पनि ट्रेन्डले तय गर्छ। बुलिस मार्केटको स्टार्टिङ फेज हो भने चाहिँ त्यही बजार छोड्ने कुराले तपाईँलाई डुबाउँछ फेरि। जस्तै अहिले बजार माथि गएर जस्तो 15% बजार बढ्यो र 5% झऱ्यो, हामी नर्मली अघि नै मैले भने त 5% तल झरेपछि त बजार छोड्ने भन्ने कुरा त यहीँ फेल खायो नि त यो त, किनकि 5% तपाईँले बजार छोड्नुभयो, अब त्यो 5% त सामान्य करेक्सन रहेछ। त्यही भएर सबभन्दा सुरुमा चाहिँ त्यही ट्रेन्ड एनालिसिस गर्नुभयो भने हामी बुलमा छौँ कि बियरमा छौँ, यो टेक्निकल चार्टमा चाहिँ मन्थली एनालिसिस गर्दा पनि यो कुरा थाहा हुन्छ। हामी बुलमा छौँ भने चाहिँ नर्मल्ली यो गिरावटमा होल्डिङ गरेकै ठिक हुन्छ। तर टेक्निकल्ली यदि सेलरहरूको त्यहाँ बाध्यता देखिन्छ भने यो अहिले मैले भनेको 5%को गिरावट छ नि, यो सेलरको बाध्यता होइन कि, त्यो उनीहरूको ह्याप्पी हो, खुसी हो त्यो। त्यति बेला प्रोफिट आयो भनेर सेलिङ गर्नेहरू उता साथीभाइले बोलाएर चिया खुवाइरहेको हुन्छन् होइन। अब सेलरको बाध्यता झल्किने चाहिँ कहाँ हुन्छ त भन्दाखेरि बुलिसको यदि माथितिर सेलरले महँगो खोज्न छोडे है भन्ने दृश्य देखिन साथ चाहिँ त्यो चाहिँ फेरि बाध्यता हो कि, नत्र बुलिसमा त महँगो खोज्न पर्ने हो नि। हो, यो कुरा टेक्निकलमा झल्किन साथ म ट्र्यापमा पर्न सक्छु है भन्ने कुरा त्यहाँ देखिन्छ। भनेपछि ट्र्यापमा पर्नु स्वाभाविक हो, जस्तो सुकै एक्सपर्ट पनि ट्र्यापमा पर्छन्। हेर्नु, धेरै ट्रेडमा असफल म पनि हुन्छु, बाहिर जसले जति कुरा पनि गरे पनि असफल ट्रेडरको सङ्ख्या धेरै हुन्छ, तर उसले अर्को टाइम त्यो करेक्ट गर्यो कि गरेन भन्ने कुराले चाहिँ उसको सफल भयो कि असफल भयो भन्ने कुरा निर्धारण गर्छ।
यो अहिले स्टप लसकै कुरा गर्नुभयो नि अघि तपाईँले चाहिँ सामान्य थ्योरी अनुसार पनि 5%मा जेनरली स्टप लस गर्ने भन्ने कुरामा चाहिँ अब धेरैजना यो प्राविधिक विश्लेषकहरूकै विचार चाहिँ अलिकति विरोधाभासपूर्ण कहाँ छ भने धेरैले चाहिँ 10% हो स्टप लस भनेको भन्नुहुन्छ, कतिले 5% भन्नुहुन्छ।
हजुर, जनरली हजुर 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 हजुर।
खासमा स्टप लस गर्नुपर्ने चाहिँ 5मा हो कि 10मा हो?
यो चाहिँ खासमा यदि म बुलको चरमचुलीमा छ भने स्टप लसको महत्त्व ज्यादा हुन्छ पहिला यहाँबाट, किनभने अहिलेको बजारमा त के स्टप लस गर्ने, बजार घट्न साथ बढ्ने सम्भावना छ, अनि बजार चाहिँ अलिकति बढ्न साथ घट्ने सम्भावना चाहिँ कहिले छ त भन्दाखेरि त्यो चाहिँ बियर मार्केटतिर छ क्या, बियर मार्केटको पनि स्टार्टिङ फेजतिर। त्यो बेलामा चाहिँ नर्मल्ली अब यो आफ्नो त्यो होराइजनकै कुरा हो, यदि तपाईँले इन्टायर बियर र बुलिस चक्र नै खाने टाइपको ट्रेड गर्नुहुन्छ भने 10 होइन झन्डै झन्डै 15 पुग्छ, होइन सर्ट टर्म ट्रेडर हो भने 5 होइन 5 पनि कहिलेकाहीँ 5% झर्छ भन्छौँ, कहिलेकाहीँ एकै दिन नेगेटिभ सर्किट लाग्दिन्छ, लाइभ मार्केटमा अप टु डेट हुन सकिँदैन, त्यस्तो बेलामा 3% पनि हुन्छ। त्यही भएर यो कुराको निर्धारण पनि ट्रेन्डले नै गर्छ। यदि मैले बुलको सुरुवाततिरै इन्ट्री गरेको छु र मलाई लगभग भनौँ न 50-60% यदि प्रोफिट छ र इभन मैले 10% झरेपछि पनि बेच्दा पनि मलाई 50% भन्दा माथिकै यदि प्रोफिट बच्छ भने मैले 10%लाई लगाउँदा हुन्छ के। तर मेरो होराइजन नै सानो छ, मैले एक महिनामा ट्रेड गर्ने हो भने त 10%मा स्टप लस राख्दा त ध्वस्त हुन्छ त फेरि होइन। यो कुरालाई पनि हामी कुन अवस्थामा छौँ भन्ने कुराबाटै यदि तपाईँले सुरु गर्नुभयो भने बेटर हुन्छ। एकदम बुलबियर नै खाने हो भने चाहिँ 10 स्वाभाविक हो, तर 5, 3 देखि 5
नत्र भने चाहिँ 5 3मा पनि हुन्छ स्टप लस।
एकदम यो चाहिँ एकदमै स्काल्पिङ गर्नेहरूको, एकदम छिटो छिटो ट्रेड गरेर कमाउने खोज्नेहरूको, उनीहरूले चाहिँ ज्यादातर 3% लस भयो भने अब बस्दिनँ भनेरै गर्छन्। कहिलेकाहीँ यो लक्की पनि हुन्छ उनीहरूको, अब लकमा पनि भर पर्छ। कहिलेकाहीँ के हुन्छ भन्दा नर्मल्ली स्टप लस हिट भइदिन्छ, बेच्दिन साथ बजार बढ्ने पनि हुन्छ। यो कुराको निर्धारण पनि ट्रेन्डले नै गर्ने हो।
अहिले धेरै लगानीकर्ताहरूको चाहिँ प्रश्न के पनि छ भने बजारमा बुल आयो बुल आयो त भन्छन्, अझ बुल आउँदैछ पनि भन्छन्, तर मेरो चाहिँ त्यो पोर्टफोलियो चाहिँ लगभग आधा बढ्न त बढिरहेछ, 10,000 15,000 50,000 वा 1 लाख 2 लाख 3 लाख बढिरहेछ, तर मेरो टोटल मैले किनेको जति हो त्यसको चाहिँ आधी भाउ पनि छैन आजको दिनमा पनि।
हजुर, छैन।
अब मेरा लागि त साउ आउनै चाहिँ सुपर बुल आउनुपर्ने स्थिति भयो।
हो,
अब म जस्ता लगानीकर्ताहरूले के गर्ने भनेर सोध्नुहुन्छ धेरैले।
यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भन्दा यो एउटा म्याथमेटिकल्ली यो सही हो नि। जस्तै नेप्से 3200को 10% झर्नु भनेको 1800को 10%सँग बराबर त होइन नि त।
होइन।
त 3200को 10% भने झन्डै झन्डै 320 हुन्छ, यता 1800को 10% भने 180 हुन्छ हेर्नु। भनेपछि हिजो त 10% झर्दा यत्रो झरेको थिएन यत्रो धेरै झरेको थियो पोर्टफोलियो, आज त 10% बढ्दा त यत्रो बढेन भन्न त सुहाएन नि त होइन। 10% गिरावट कभर हुन झन्डै 30% बजार बढ्नुपर्छ कि त्यो लस कभर हुन चाहिँ। एउटा त्यही कुराले गर्दा यो उहाँहरूलाई त्यस्तो लाग्यो हो। अनि अर्को कुरा भने
त्यो म्याथमेटिकली रङ भएको चाहिँ होइन।
होइन, रङ भएकै होइन नि। अहिले हिजो 10% घट्दा त यत्रो घट्थ्यो, आज 10% बढ्दा त केही पनि बढ्दैन जस्तो लाग्नु त स्वाभाविक भयो नि एउटा। अर्को चाहिँ तपाईँले बटम एरियामा कति एकुमुलेट गर्नुभएको छ र डब्लुएसिसीलाई तल झार्न तपाईँले कति पैसाको एरेन्ज गरेर कति थप्नुभयो त्यसले डिटरमाइन गर्छ। त कुनै स्टक 800मा फस्नुभयो नि, अहिले त्यसको 300 छ, मतलब पहिला 800मा जति किता किन्नुभयो अहिले त्यति किता किन्नुभयो भने त डब्लुएसिसी त 600मा त झऱ्यो नि त। त दुईवटा सर्किट लाग्ने बित्तिकै त लस कभर भयो। होइन मैले हात बाँधेर बसेको छु भने तपाईँको हुनसक्छ यो बुलमा लस कभर मात्रै हुनसक्छ, प्रफिट नहुन सक्छ,
धेरैका लागि त्यो हुनसक्छ।
धेरैको लागि त्यो हुनसक्छ। अनि 3200 नेप्सेले क्रस गर्न सक्छ, तर तपाईँको स्टकले क्रस नगर्न सक्छ, किनभने नेप्से इन्डेक्स भनेको क्यालकुलेसन नै अर्कै हो नि। त्यो त तपाईँको स्टक जस्ताको तस्तै भयो भने पनि नेप्से बढ्छ नि, किनकि आइपिओबाट आउँछ, बोनस सेयर लिस्टिङ हुन्छ, अनेकौँ हुन्छ नि।
भनेको मतलब म बुलमा यदि 3200मा फसेको छु भने यसपालि पनि त्यो मेरो नतङ्ग्रिन सक्ने भयो।
3200मै नतङ्ग्रिन सक्छ यदि तपाईँले यो फेजमा इन्ट्री गर्नुभएको छैन भने। यो कुरामा चाहिँ अब कस्तो हुन्छ भन्दा क्यालकुलेसन गर्नु होला कि यो स्टकको प्रोभाबिलिटी के छ, मेरो डब्लुएसिसी कतिमा झार्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा। त्यसको लागि चाहिँ त्यही कुरा जहाँ गरे पनि बट बियरिसतिर यदि इन्ट्री गर्नुभएको छैन भने बुल एरियामा किनेर होल्ड is gold भनेर बसेको, बजार घट्यो नि कित्ता घट्दैन भनेर बसेको, त्यस्तो भनेको कुरामा मात्रै राम्रो हुन्छ। त्यो व्यापारमा चाहिँ तपाईँले एकदम एग्रेसिभ इन्ट्री चाहिँ बियरमा गरेकै हुनुपर्छ कि नत्र
भनेको बजारमा मैले हिजोका दिनमा ब्लू चिप भनेर किनेका केही कम्पनीहरू अबको बजार 3200मा जाँदाखेरि पनि मेरो साउन्ड नआउन पनि सक्छ।
त्यो चाहिँ बोनस सेयर ज्यादा इस्यु गरेकाहरूको चाहिँ त्यस्तो हुनसक्छ, क्यासको मात्रै इस्यु गरेकाहरूको चाहिँ फेरि तोडिन सक्छ फेरि, किनभने त्यहाँ सप्लाई त बढेको छैन नि त, यता डिमान्ड त क्रिएट हुन्छ क्यासले पनि। त्यो हिसाबले चाहिँ यो पनि कम्पनीको प्रकृतिले हुन्छ। अब ब्लु चिप भनेको सधैँ ब्लु चिप हुँदैन, एउटा चाहिँ फन्डामेन्टल्ली त्यो ब्लु चिपभन्दा बाहिर जान पनि सक्छ। अर्को चाहिँ उसले अब हामी बोनस सेयर दियो भने पनि ब्लु चिपै भन्छौँ नि त, तर धेरै बोनस सेयर इस्यु गर्दाखेरि जसरी उसले फन्ड रेज गर्यो नि त्यसलाई त काहीँ न काहीँ युटिलाइज गर्यो होला। अब कसैले अब भनौँ न भाडामा बसिराखेको थियो, त्यो बोनस सेयरको पैसाले ल भवन बनायो अरे, त मतलब त्यो भवन भोलि क्यासमा रिटर्न हुँदा भाडा मात्रै जोगिने हो नि त। त मतलब अरू एक्सपेन्सेसहरू उसले बढायो भने, आम्दानी आक्रामक बनाएन भने त फेरि त्यो बोनस सेयर इस्यु गरेको इपिएसमा कन्भर्ट हुँदैन नि त। त्यो भइसकेपछि त्यस्ता स्टक्सहरू चाहिँ 3200 क्रस हुँदा पनि नबढ्न चाहिँ सक्छन्।
अर्को एउटा प्रश्न, यो अलिकति चाहिँ यो फन्डामेन्टल भर्सेस यो ट्रेडिङ गर्नेहरूको एउटा चाहिँ फरक खालको दृश्य पनि देखियो। हिजोका दिनमा हामीले जुन जुन कम्पनीलाई चाहिँ यी कम्पनीहरूलाई प्रिमियम दिनु गलत थियो भनेर धितोपत्र बोर्डको आलोचना गऱ्यौँ वा धितोपत्र बोर्डको नेतृत्वको आलोचना गऱ्यौँ वा लगानीकर्ताहरू, तिनै लगानीकर्ताहरूले चाहिँ धितोपत्र बोर्डलाई गाली गरे।
हजुर हो,
आज तिनै लगानीकर्ताहरू तिनै कम्पनी चाहिँ सर्किट लगाएर मैले फाइदा खाएँ भनेर रमाइरहेको छन्।
रमाइलो।
यो चाहिँ अलिकति के नमिले नमिले जस्तो भयो भनेर धेरैजनाले सोध्नुहुन्छ नि, खास के हो?
यो कुरा त हामीले धेरै एपिसोडमा डिस्कस गरेकै हो नि। यो बियरिसको फ्रस्ट्रेसन हो, यो बुलमा जान साथ यो त्यत्तिकै यो सल्टिहाल्छ यो म्याटरहरू भनेर त मैले धेरै पटक राय राखेको छु। अहिले पनि मेरो राय त्यही नै हो। बजार बढ्दै गएपछि सबै कुरा डिस्काउन्ट हुँदै जान्छ कि बजार बढ्दै गएपछि अब ती आइपिओका विरोधका स्वरहरू पनि बिस्तारै कम हुँदै जान्छ, बोनस सेयर राइट सेयरका कुराहरू पनि कम हुँदै जान्छ। अनि बियरिसको फ्रस्ट्रेसनमा चाहिँ राम्रो काम गरे पनि नराम्रो काम गरे जस्तो हुन्छ, अनि बुलमा चाहिँ केही नराम्रो काम गरे पनि बजार बढेकै छ, गर्नेले गरेको छ, छोडिदिउँ न किन टाउको दुखाउनु भन्ने हुन्छ। यो बजारको नेचर हो, हेर्नु यहाँको मात्रै नेचर होइन, यो संसारभरिकै यही हो हुन चाहिँ।
अब त्यसो भन्दैमा फेरि हामीले के त्यो अलिकति कमजोर कम्पनी जो चाहिँ आएको छ बजारमा भन्ने थाहा छ त्यसमा पनि खेल्दा हुन्छ भन्ने हो लजिक चाहिँ?
होइन, त्यो भन्न खोजे होइन, यो एउटा नेचरको मात्रै कुरा गरेको हो। अब बजारमा चाहिँ नर्मल्ली यत्रो चरम बियरिस आउँदा पनि एउटा आइपिओ पनि अन्डर सब्सक्राइब भएन, एउटा पनि भएन। जतिले जति अफर गरे त्यो जनताले तिरेको अवस्था छ।
किने?
अब भोलिका दिनमा फन्डामेन्टल्ली नराम्रा कम्पनीहरू छन् भने सेकेन्डरी मार्केटमा प्रमोटरको लग हुन्जेल त्यही कम्पनी चाहिँ त्यो प्राइस बढाउन सबैभन्दा बढी हतियारको रूपमा त्यही प्रयोग हुन्छ होइन। अनि त्यो भइसकेपछि यो बजारमा अहिले हजुरले भनेको दृश्य देखेको हो। अब प्रिमियममा जारी गर्न चाहिँ अलिकति धितोपत्र बोर्डमा केही ऐनहरू पनि संशोधन भएको छ, अलिकति लचकता अपनाएको प्रष्ट रूपमा हामीले पनि बाहिरबाट देखा हो। भनेपछि अब अहिले त यो त धेरै कुनै अदालतमा विचाराधीन छन्, कुनै संसदीय समितिमा विचाराधीन छन्, कुनै अब यत्तिकै भइसक्यो होइन। सायद यो म्याटरहरूलाई चाहिँ यदि कुनै कानुनभन्दा बेगर यदि प्रिमियमहरू जारी गरेको छ, नेटवर्कमा धेरै खेलाएर नेगेटिभ नेटवर्कको पनि पोजिटिभ देखाएर गरे भन्ने कुरा छ होइन। यी कुराहरू यदि भएको रहेछ भने सायद सम्बन्धित निकायको जवाफदेहिता यसमा हामीले पनि खोज्नुपर्छ।
हामीले लगानीकर्ता भएर चाहिँ के बुझ्ने? आखिर त खेलिने सेयर फेरि यिनै रहेछ भन्ने पनि त एउटा माहौल त गएको छ नि त।
यो एउटा त्यही त मलाई यो अहिलेको लगानीकर्ताको जमातमा एउटा प्रश्न यो पनि हो कि मेरो, यदि कुनै आइपिओ यदि यसमा भ्रष्टाचार भएको छ, यसमा फ्रड भएको छ, यो यसमा चाहिँ यो आउनको लागि डिजर्भै गर्दैन भने हामीले भर्ने चाहिँ किन नभर्ने नि त। त्यसो भए लगानी मैले त अझ सेभेनबाट मैले रिजेक्सन चाहेको पनि थिइनँ, खास लगानीकर्ताबाटै कमसेकम एउटा प्रिमियमको चाहिँ रिजेक्सन भयो भने अझ यसको लाइनमा भएका धेरै नराम्रा कम्पनी चाहिँ ब्याक हुन्छन् भन्ने चाहिँ मेरो थियो। विदेशतिरको मार्केटमा आइपिओ सबैभन्दा रिस्की इन्भेस्टमेन्ट मान्छन्, तर यहाँ सबैभन्दा सेफ मान्छन्। यो नै उल्टो छ क्या, किनकि सेकेन्डरी मार्केटमा त वर्षौँदेखि कारोबार भएको हुन्छ, प्राइस हिस्ट्री हुन्छ, रिपोर्टहरू लगातार रूपमा आएको हुन्छ, सबै देखिन्छ नि। आइपिओमा त केही पनि थाहा हुँदैन, कुनै कम्पनीले हात थाप्यो हामीले सर्लक्क दियौँ। यसमा अब अलिकति दसकिते नीतिको पनि ठुलो भूमिका छ, किनकि लगानीकर्ताको गए 1000 जान्छ तर कम्पनीले त अर्बौँ पाउँछ होइन। यी सबै कुरा यो प्रणालीगत यो नेक्ससमा जेल लिएको छ कि यो अहिले लगानीकर्ता भएर सोच्दाखेरि म त भन्छु आइपिओ मैले लगभग आइपिओ भर्ने त्यसको 2 टाइम्स 3 टाइम्स रिटर्नहरू आइहाल्छ। त्यो भएपछि एउटा ट्रेडरको एङ्गलबाट त त्यो सही नै होला, तर इन्भेस्टरको एङ्गलबाट यदि तपाईँ कुनै आइपिओ डिभिडेन्ड दिन्छ भनेर इन्भेस्ट गर्दै हुनुहुन्छ भने अझै पनि एनालिसिस गरेर नै भर्नु भन्छु म चाहिँ।
जस्तो अहिले यो हिमालयन रिइन्सुरेन्सको कुरा पनि एकदम बढिरहेको छ। यसमा दुईवटा कुरा, दुईवटा प्रश्न मैले टिपेर लिएर आएको छु। एउटा चाहिँ हिमालयन रिको चाहिँ आइपिओ बाँडफाँड गर्ने क्रममा सिइओ म्याडमले चाहिँ के भन्नुभएको थियो भने हामी यो प्रिमियमबाट उठेको पैसाले चाहिँ बिल्डिङ बनाउँछौँ, आफ्नै बिल्डिङ बनाउँछौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ लगानीकर्ताको नजरले कतिको सही कतिको गलत वा त्यसका चाहिँ रिजल्ट के हुन्छ भन्ने एउटा। अर्को चाहिँ यो हिमालयन रिको भविष्य कस्तो छ, यो कहाँसम्म पुग्न सक्छ भन्ने खालको एउटा स्वाभाविक जिज्ञासा।
अब अहिले पहिला सुरुमा अब यो बिल्डिङ बनाउँछु भन्ने कुरा अघि नै भने मैले, त्यो सकेसम्म त्यो पैसा चाहिँ इपिएसमा कन्भर्ट हुने गरी आयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। अब म त अहिले पनि हाउसमा गरेको इन्भेस्टमेन्ट ब्याड इन्भेस्टमेन्ट नै भन्छु है। अब एउटा आवश्यकताले हो भने चाहिँ एउटा मान्छेलाई त्यो भनौँ न कम्पनीको हिसाबले पनि एउटा व्यक्तिको हिसाबले पनि घर भन्ने चाहिँ एउटा फिलिङ्स भयो होइन। त्यो फिलिङ्स नै जोडिने हो भने चाहिँ एउटा घर चाहियो आफ्नो, नत्र भने इन्भेस्टमेन्टको दृष्टिकोणबाट भन्नुहुन्छ भने हाउसको इन्भेस्टमेन्ट अलिक त्यो खराब ब्याड इन्भेस्टमेन्ट नै हो मेरो साइडबाट होइन।
ब्याड इन्भेस्टमेन्ट हो।
त्यो हिसाबले चाहिँ अलिकति भोलिका दिनमा त अब भाडा जोगिएला अहिले तिरिराखेको होइन, खर्च अलिकति कम होला तर इन्कम त जेनेरेट हुने प्लान त देखिएन नि त। एउटा यही कुराले अलिकति मलाई त्यो चित्त बुझेन। अनि अर्को चाहिँ अब यसको भविष्यको सन्दर्भमा चाहिँ कम्पिटिसन छ यता एनआरआइसी र उसको कम्पिटिसनको कारणले गर्दा केही गुणस्तरीय सेवा उसले प्रवाह गर्ला भन्ने, अनि हामी जनताले डाइरेक्टली प्रत्यक्ष फिल गर्ने सेवा पनि हुँदैन रिइन्सुरेन्सहरूको, प्रायः यिनीहरूको ठुलो क्लाइन्टहरू चाहिँ देश विदेशमा भएको इन्सुरेन्स कम्पनीहरू भयो होइन। त्यो हिसाबले चाहिँ अब अलिकति बिजनेसमा एनआरआइसीकै राम्रो रिजल्टहरू देखिराखेको छैन, कहिले फाइनेन्सियल रिपोर्ट त्यस्तै आउँछ, कहिले अब लगानीकर्ताको लाभांश त हामीले देखेकै छ त्यति राम्रो छैन भने अझै पनि बिजनेसमा कम्पिटिसनले पोजिटिभ रिजल्ट आउँछ कि भन्ने आशा छ। अब सेकेन्डरी मार्केटमा प्राइसको कुरा गर्नुभएको हो भने त अब त्यो भर नै हुन्न, अब कसले के खेलाउँछ भन्ने।
यहाँ जेनरली के छ भन्दाखेरि अघिल्लो बुलमा एनआरआइसी आयो, एनआरआइसी त 1600 1700 1800सम्म पुग्यो भनेपछि चाहिँ यसको त्यही लेभलको चाहिँ इन्क्रिमेन्ट हुन्छ कि हुँदैन भन्ने खालको छ।
लगभग एउटै सेक्टरको र एउटै बिजनेस मोडल भएको हुनाले त्यो चाहिँ त्यो एनआरआइसीसँगको प्राइस दाज्नु स्वाभाविक हो, तर त्यो चाहिँ एकदम बुलको स्टार्टिङ फेजमा आएको थियो र यो पनि लगभग लगभग मिल्यो फेरि त्यो पनि त्यो एङ्गलबाट पनि। अहिले चरम बियरिसबाट यता बुलतिर पाइला टेकेको कुरा गरिरहेछौँ नि, त यही बेलामा आउँदाखेरि चाहिँ कता न कता त्यो प्राइस जोड्न चाहिँ मिल्छ। म लगानीकर्ताहरूलाई प्रिडिक्सनमा ज्यादा ध्यान नदिनु भन्छु कि बढुन्जेल बढ्न दिनुहोस्, अनि बढ्न मत्थर भएपछि ठुला बायरहरू सकिएछन् भन्ने बुझ्नुहोस्, अनि त्यहाँ सेलिङको बीजारोपण हुन्छ, त्यही बेलामा तपाईँ पनि निस्किनुहोस् भन्छु म त। चाहे त्यो 2800सम्म पुगोस् कि त्यो 1000सम्म पुगोस्, त्यो ट्रेन्डले निर्धारण गर्छ कि।
भनेको रियल इन्भेस्टर वा रियल ट्रेडरलाई चाहिँ खासै इन्डेक्सले त्यति धेरै मान राख्नु हुँदैन।
इन्डेक्स एउटा त्यो नेप्से इन्डेक्स भन्नुभयो होइन, नेप्से इन्डेक्स भनेको एउटा छुट्टै पाटो भयो क्या। त्यो चाहिँ कम्पनीको पर्टिकुलर, त्यसमा ट्रेडरको एउटा धर्म भनेको बढुन्जेल वेट गर्ने हो। कति साथीहरूले सर यो कम्पनी किने टार्गेट कति राख्ने भन्नुहुन्छ, म भन्छु टार्गेट राख्नै पर्दैन कि, बढुन्जेल बढ्न दिनुहोस् न, अनि जब त्यहाँ बियरी सेटअप बन्छ तपाईँको लागि त्यही टार्गेट भयो कि। त यो हिमालयन रिको पनि दुईवटा हुन्छ कि, यो आइपिओबाट नयाँ आएको कम्पनीको एउटा चाहिँ ओपनिङ र्याली हुन्छ, त्यो ओपनिङ र्याली पछिको रिट्रेसमेन्ट हुन्छ, त्यो ओपनिङ र्याली चाहिँ एनआरआइसीसँग लगभग मिल्ला, अनि पछि रिट्रेसमेन्ट भइसकेपछि चाहिँ त्यो अब कम्पनीको आफ्नो हुन्छ। बिजनेस मोडल एउटै भएको हुनाले एनआरआइसीको अहिलेको दाँजोमा भन्दा बढी त्यस्तो नजाला मेरो विचारमा चाहिँ।
अन्तिम प्रश्न पनि हो यो, जस्तो अहिले चाहिँ धितोपत्र बोर्डका अध्यक्ष लगभग 21 महिने कार्यकाल सकेर बिदा हुनुभएको छ धितोपत्र बोर्डबाट होइन।
हजुर
अब भविष्यमा को आउँछ भन्ने कुरा नै अब क्लियर नै छ, यी 1 2 3 4 5 मध्ये एउटा आइहाल्छ, उही कति बुझाएर आउँछ भन्ने मात्रै फरक हो होइन।
हजुर हजुर हजुर।
यो 21 महिने कार्यकाललाई चाहिँ एउटा आम लगानीकर्ता भएर होइन हेर्दाखेरि चाहिँ तपाईँले के देख्नुभयो, कस्तो देख्नुभयो?
मैले रमेश हमालजीको सुरुमा उहाँ आउनुभयो अरे भनेपछि सेयर बजारमा धितोपत्र बोर्डमा आउँदा त सेयर बजारकै चर्चित पात्र आउनुपर्ने जस्तो लाग्ने होइन, अनि उहाँको नाम चाहिँ फर्स्ट टाइम नै सुनेको त्यति बेला हामीले बाहिर मिडियामा नाम सुनेको पनि थिएन, उहाँको सार्वजनिक त्यस्तो पद धारण गरेको पनि हुनुहुँदो रहेनछ। अनि कुरा सुन्दा एकदम बौद्धिक नै लागेको, अनि पछि अहिले पनि उहाँको काम चाहिँ उहाँको कुरा गर्ने शैली, उहाँको एक्सन प्लानहरू सुनाउँदा एकदम उहाँ भिजनरी नै मान्छे जस्तो लाग्छ होइन। अब डेफिनेटली मेरो विचारमा रेकर्ड ब्रेकिङ केही काम भएकै हुन्, जस्तै यो ब्रोकरको अहिले जुन सेवा यति चुस्त दुरुस्त छ, पहिला पहिला ब्रोकरहरूले थर्काउनु थर्काउँथे, अर्को हाम्रो मन परेन भने अन्त जानुहोस् भनिदिन्थे, अन्त पनि त्यस्तै, अन्त पनि त्यस्तै। अहिले ब्रोकरहरूको एकदम सेवा एकदम राम्रो छ कि आज अन्त जालान् कि भन्ने डर छ नि त। त यसको पछाडि चाहिँ त्यही यो कम्पिटिटिभ कुरालाई प्रोत्साहन गरेकै हो। अनि अर्को अब जुन आइपिओमा भर्दाखेरिको कस्ट मिनिमाइज गर्नेदेखि लिएर अनि अरू पनि नयाँ स्टक एक्सचेन्जको लागि पनि उहाँले कम्पिटिसनलाई प्रवर्धन गर्नुपर्छ भन्ने यो जुन मान्यता छ त्यो चाहिँ एप्रिसिएट नै गर्छु। अरू कुराहरू धेरै क्वेसनहरू पनि छन्, किनकि यदि कोही सार्वजनिक पद धारण गरेको व्यक्ति आलोचना मुक्त भयो भने फेरि उसले बाटो बिराउन पनि सक्छ कि। अब अहिले आइपिओका कुराहरूमा अलिकति चलखेलमा सहभागी भएको हो कि भन्ने शङ्काहरू छ, जनतालाई शङ्का त लागेको छ नि त। अब अहिले त पछिल्लो समय संसदीय समितिले सम्पत्ति छानबिनको लागि पनि निर्देशन दिएको छ, त्यही निर्देशनलाई चाहिँ उहाँले जनताको शङ्का निवारण गर्ने एउटा मौकाको रूपमा लिनुभयो भने मेरो विचारमा उहाँको छवि सेयर बजारमा एकदम सुधारात्मक छवि भएको मान्छेकै रूपमा हुन्छ जस्तो लाग्छ।
एभरेजमा चाहिँ पास फेल वा फर्स्ट डिभिजन वा के हो?
मैले त धेरै वर्षदेखि अड्क्या कामहरू गरेको हुनाले म त लगभग फर्स्ट डिभिजन जस्तो दिन्छु। डिस्टिङसनको लागि त अब धेरै नै त्यो अलिकति अब नदिइहालौँ भनौँ न होइन। मेरो विचारमा मोर देन त्यो पासभन्दा इनफै हो के।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर।
हवस् त दर्शकवृन्द, विशेष संवादसँगै आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।